Morning guys, new day with a new भ्लगमा सबैलाई स्वागत छ। आज फर्स्ट डे अफ पोखरा। पोखरामा फाइनली अहिले चाहिँ पोखराको बोधी के समथिङ के बोधी पछिका के आउँछ त्यो होटलको नाम छैन। त्यहाँ छ 408 नम्बर रुममा टक्क लगाएर कोठाको अवस्था चाहिँ यस्तो छ गाइस। टक्क लगाएर हामी चाहिँ यहाँ एसी चलाएर बसिरहेको छु म चाहिँ एक्लै। अरू चाहिँ दुईजना दाइहरू आउनु भएको हुन्छ, हाम्रो धनगढीबाट विष्णु दाई प्लस अनि त्यसो यता सुर्खेतबाट हाम्रो पर्वत दाई आउनु भएको हुन्छ। टक्क लगाएर हामी चाहिँ तिनजना टक्क लगाएर यहाँ चाहिँ बस्छौँ। रुमको अवस्था यस्तो दामी लभलीवाला रुम छ। फर्स्ट टाइम यस्तो रुमको एक्सपिरियन्स गर्न पाएँ। म चाहिँ एकदम खुसी लागिरहेको। म टक्क लगाएर तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाउँछु। सही हो गाइस, यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ। टक्क अगाडि छ स्विमिङ पुल, त्यहाँ स्विमिङ पुल छ, यहाँ माथि पनि एउटा स्विमिङ पुल छ, दुईवटा स्विमिङ पुल छ। इन्जोय गर्न एकदम दामी। अनि हिमाल त देखिरहने, यहाँ चाहिँ दामी हिमाल देखिन्थ्यो, तर आज हिमाल देखाएन किनभने यो चाहिँ उला क्या कुहिरो, एकदम बढी कुहिरो ला भएर हिमाल देखिरहेन। त्यही गाइस देख्छ, लुक एट the views, एकदमै दामी छ भ्यू चाहिँ, मस्त मस्तको देख्न सकिन्छ। माथि चाहिँ आज ऊ पनि प्याराग्लाइडिङ पनि भएको छैन क्या जस्तो लाग्छ। बर्खामा सायद हुन्न होला, केही भ्यू नै देखिन्न, सो त्यही भएर हुन्न पनि होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अनि टक्क लगाएर यहाँ चाहिँ दुईजना बसेको छ, चिया सिया खाइने टक्क दामी छ मजाको। अनि यहाँ चाहिँ चुरोट सुरोट पनि खाने मिल्दो रहेछ, टक्क स्ट्रे पनि छ, ओके फाइन, केही छैन। अनि त्यही गाइस, अब म चाहिँ एकछिन फ्रेस रेस्ट गर्छु। अनि हिजो रातभरि त बसमा कस्तो त्यो सिट पछाडि गराउनु पनि घाँटी एकदम दुखिरहेको, हल्का रेस्ट गर्छु 1 घन्टा जति। अनि त्यसो मोबाइलमा चार्ज पनि हुन्छ। अनि त्यसपछि चाहिँ म यता लेक साइडतिर जान्छु। अनि बाँकी भिडियो अझ लेक साइडतिर देखाउँछु। यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्न भन्दै अहिले चाहिँ के देखाउँछु भने के देखाउनु सर, त्यस्तो स्पेसल केही छैन है। टक्क लाएर होटल चाहिँ एकदमै दामी लभलीवाला होटल छ। रोक्नु म यो चाहिँ लगाइदिनुपर्छ क्या, नत्र भने यहाँको सबै एसीको हावा जति बाहिर जान्छ नि गाइस, हो कि नै भन्नु त। टक्क लगाएर ओहो नो स्मोकिङ जोन रहेछ भित्र चाहिँ। अनि यहाँ चाहिँ यता त विष्णु दाइ सुत्नुहुन्छ, म चाहिँ यता सुत्छु सायद, जहाँसम्म लाग्छ म सिङ्गलै सुत्छु। र यो गाइज मजा आइरह, न्यू एक्सपिरियन्स हो यो चाहिँ मेरो फर्स्ट टाइम। आहा चिसो चिसो भयो यार, एसी चलाएको सर पनि सब चिसो भएछ, बिस्तारै पनि चिसो भइसक्यो गाइज, दामी। तर आफ्नो भिडियो चाहिँ कहिले कमेडी लाग्छ यार मलाई, किनभने मैले यो जति पनि टक्क लाएर टक्क त्यो बानी परिसक्यो त्यो मैले उसको त्यो एमआरबी दाईको पनि भ्लगहरू बढी बेसी नै हेर्छु, त्यसको बानी पनि पऱ्यो। अनि के भन्ने के भन्ने टक्क लाएर टक्क लाएर त्यो यो चिजलाई त मैले कम गर्नु खोजिरहेको छु। अनि त्यही गाइज अहिले चाहिँ म यहीँ रुममा बसिरहेको छु। अब एकछिन हल्का रेस्ट गर्छु, 9 बजे 6 मिनट गइसकेको छ। अनि त्यसपछि चाहिँ खाना के छ, खाना यहीँ खाने हुन्छ कि त्यो थाहा छैन, अब के छ कम्पनीले के गरिरहेको त्यो विषयमा चाहिँ बुझ्नुपर्छ। अनि म चाहिँ पोखरा किन भनेपछि अनि हाम्रो चाहिँ यो वर्षभरिको एनुअल मिटिङ भन्ने हुन्छ, जुन चाहिँ नि 2081 साल साउन 1 देखि 2082 साल असार 31 गतेसम्मको अल ओभर ट्रान्जेक्सन कति भयो, के के भयो, कस्तो नयाँ नयाँ अब कम्पनीको नयाँ नयाँ आफ्नो पोलिसी हुन्छ, त्यही विषयमा छलफल विशेष गरी अब तिनै किसिमको त्यही चिजको लागि आएको। म चाहिँ यो कम्पनी आएको भएको 4-5 महिना भयो। सो अनि त्यही हो, अनि मलाई त्यति एक्सपिरियन्स पनि छैन। अनि नयाँ ठाउँमा यहाँ छ, अनुभव गर्ने हो, रमाइलो गर्ने हो, जाने आफ्नो काम गर्ने हो, आफ्नो काम रमाइलो मात्र होइन, आफ्नो काम पनि गर्नुपर्छ, फेरि रमाइलो मात्र गर्नु आएन, यहाँ पनि काम पनि छ, काम सँगसँगै रमाइलो पनि गर्नुपर्छ, इन्जोय गर्न सिक्नुपर्छ लाइफलाई। अनि त्यही हो। अनि त्यसपछि त अब एकछिन बस्छु म रुममै। अनि त्यसपछि यति सायद नजिकै छ लेक साइड। अब लेक साइड अब कोही दाइहरू जानु, त्यहाँ 3 जना यता पूर्वको दाइहरू हुन्छ, त्यहाँहरू जानु भने जानु पनि, नत्र म एक्लै पनि जान्छु, लेक साइड जान्छु। अनि आज एउटा भ्लग पनि बन्छ, फेरि टक्क लगाएर एउटा भ्लग पनि बन्छ, लेक साइडमा गएर सर घुम्छु, आउँछु, दर्शन गर्छु। अनि त्यस्तै हो। अनि हाम्रो विष्णु दाइको चाहिँ 11 बजे फ्लाइट छ अरे, 11-12, यहाँ चाहिँ 1, 2, 2, 3 बजीसम्म आइपुग्नुहुन्छ, तर कहिले काहीँ फ्लाइट डिले पनि हुन्छ। त्यही हो। अब बाँकी भिडियो हजुरलाई म देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्छ नभुल्नु होला गाइज। ट्याक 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 अनि सबलाई सेयर गर्नु, सब्सक्राइब गरिदिनुहोस्। अब दुई तिनवटा भ्लग चाहिँ पोखराको आउँछ। अनि मैले गोप्रो सोप्रो पनि बोकेर आएको छु। यदि बाइक चाहिँ हायर गर्न पाइएछ भने, सस्तो सस्तो मिलेछ भने चाहिँ बाइक हायर गरेर यसो माथि यतातिर स्टुपातिर माथि यो पुम्डीकोट समथिङ के के छ नि ठाउँ माथि सरनकोट कहाँ कहाँ जाने यसो विचार गरिरहेको छु। Let's see के हुन्छ। अनि अर्को गाइस यो पनि एकदम दामी लाग्यो मलाई यो होटलको चाहिँ। यो छ नि, यो चाहिँ ढुङ्गाको हो क्या पुरै तपाईँको। मैले तल पनि यसो रिसेप्सनतिर पनि देखाएको थिएँ, यो चाहिँ ट्याक्कै ढुङ्गाको बनाएको क्या, दामी। यो चाहिँ दामी भ्यू छ, सही हो। यस्तो खतरा खतरा बनाएको क्या, सही है। होटललाई चाहिँ डेकोरेट गर्छ, त्यही अनुसारको फी पनि होला यो होटलको त, रेन्ट पनि होला, तर होटल चाहिँ लभली छ। लिफ्ट थियो, लिफ्ट अब चलाउनु जान्दैन, मलाई लास्ट डर पनि लाग्छ लिफ्टमा, कहिलेकाहीँ बिग्रियो भने चाहिँ बिचमा उही ढम्म म त एकदमै भइहाल्छ। त्यहाँ म लिफ्ट पनि चढ्नु चार फ्लाइट माथि म हिँड्दै आएँ भर्याङबाट। सो अब बाँकी भिडियो हजुरलाई देखाउने छु, बाहिरको भ्यूहरू कस्तो छ, होटल कस्तो छ भनेर। मेरो भिडियो हेरिदिनु। यदि मेरो च्यानल कोही लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु गाइस।
सक्दो सेयर अनि सब्सक्राइब गरिदिनु पऱ्यो हजुरहरूले। त यो चाहिँ होटलको टपमा स्विमिङ पुल छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दामीसँग जताकतै होटल मात्रै छ। अब चाहिँ हामी खाना खाना निक्लिनु मलाई दाइहरूले फोन गर्नुभएको थियो। अब दाइहरूको रुम चाहिँ कति नम्बर हो त्यो चाहिँ थाहा भएन मलाई। अब म चाहिँ यहाँदेखि सर निक्लिन्छु, तर लिफ्टबाट चाहिँ झर्दैन, टु बी अनेस्ट भन्दाखेरि मलाई हल्का डर, म जान्नु पनि जाने होइन, अनि त्यही भएर म चाहिँ सर जान्छु। गाइस अहिले चाहिँ हामी टक्क खाना खान जाँदैछौँ। अब नयाँ होटल कतातिर थाहा छैन। टक्क लगाएर चारजना चाहिँ तिनजनाको दाइहरू हुनुहुन्छ। सो यो भ्यू हेर्दै रमाइलो गर्दै दामी जताकतै होटलमा देखिन्छ, सबै होटल म्याक्सिमम् छ, जति घर देखिन्छ सबै नै होटल हो, कुनै कुनै पर्सनल होममा त्यो पनि छैन, सबै नै होटल नै छ यहाँ त। सो यो गाइस अहिले चाहिँ म पोखराको लेक साइडमा टक्क खानासाना खाएर आइसकेँ। अब यसो बाटोमा वेट गरिरहेको छु, भित्र तिनजना छन् केटाहरू, तिनीहरूले खानासाना खाएर भइसक्यो। अब चाहिँ पैसा पे गरेर आफ्नो पैसा पे गर्ने दोस्ती पक्का, खर्च आफ्नो के। टक्क लाएर देख्न सक्नुहुन्छ पोखरा। यो बाटो सिधै गएपछि लेक साइड त्यही नै छ, यति नजिक 2 मिनटको बाटो नै लेक साइड, टक्क लेक साइडतिर। अनि सही हो, देख्न सक्नुहुन्छ भ्यू। अनि यहाँदेखि हल्का भित्र जाने भने मैले 22-23को इन्टेक 22-23मा ट्रेनिङ गरेँ, यति पछाडि यता भित्रतिर छ कि। सही हो, यहाँ चाहिँ टक्क तालबाराही मन्दिर पूजा गरेर आएका टोलीहरू सब यहाँ टुरिस्ट मात्र हुन्छ, टोटल टुरिस्ट मात्रै, टुरिस्ट एरिया नै टुरिस्ट मात्र पनि हुन्छ। रमाइलो चाहिँ एकदम दामी। अझै घुम्न बाँकी छ धेरै ठाउँहरू। आजको दिन म कहाँ कहाँ घुम्छु त्यो हजुरलाई देखाउने छु विस्तृत रूपमा, भिडियो अन्त्यसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी टक्क लाएर फेवातालमा आइसक्यो हामी, देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्जोय गरिरहनु भएको। सही हो, दामी मस्तको भ्यू देखिरहेछ। हल्का बर्खा भएर चाहिँ हल्का फोहोर फोहोर छ इन्जोय अलिकति। अनि हाम्रो तालबाराही मन्दिर चाहिँ अलि उता होला छेक्या, देख्नुहुन्छ माथि चाहिँ स्तूपा, अनि त्यो मन्दिर चाहिँ पुम्दीकोट मन्दिर समथिङ के छ त्यहाँ छेक्या। देख्नुहुन्छ भ्यू चाहिँ एकदम दामी। उतातिर के अरे यतातिर के ठाउँ नामै बिर्सेँ मैले। अनि चाहिँ हामी चाहिँ पहिला त्यहाँसम्म दौड्दै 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 त्यहाँसम्म गए, याद छ मलाई, पारीसम्म कहाँसम्म थाहै छैन मलाई। टक्कै छेउछेउबाट दौड्दै दौड्दै सर र माथि। सही हो, अनि दामी रमाइलो भइरहेछ गाइस। टक्क लगाएर चाहिँ खानासाना खाएर आइगयो। अब चाहिँ यहाँ एकछिन घुम्छौँ, अब कहाँ कहाँ जान्छौँ त्यो हामीलाई थाहा छैन। टक्क लगाएर चाहिँ एकछिन घुम्छौँ, इन्जोय गरेर इन्जोय। यहाँ चाहिँ टोलीहरूले। फाइनल गाइस अहिले चाहिँ हामी टक्क लेक साइडको छेउमा हिँड्दा पछाडि दाइहरू हुन्छ, हामी चाहिँ सर र एकछिन अब अगाडि जान्छौँ। तालबाराही मन्दिरमा पनि जान सक्छौँ, जहाँसम्म लाग्छ हामीलाई। अनि सर जान्छौँ तालबाराही मन्दिर दर्शन सर्शन गर्छौँ, यसो बोटिङ पनि गर्छौँ। आज त हल्का सामान्य रमाइलो हुन्छ। अनि भोलि पर्सि मिटिङ भइहाल्छ, शनिबार चाहिँ आफ्नो तरिकाले छुट्टै चहल पहल हुन्छ। त्यसपछि चाहिँ अहिले चाहिँ ग्रुपमा आएपछि अलि भने जस्तो गर्न पाइन्न, तर ग्रुप भएपछि चाहिँ आफ्नो तरिकाले बोटिङ गर्ने के गर्ने कुरो हुन्छ। अनि यहाँ चाहिँ देख्नुहुन्छ माछा पालन, त्यहाँ सर र घाँस काटिरहेको अवस्था। यहाँ चाहिँ छेउमा के छ त्यस्तो देख्नुहुन्छ हाम्रो के ताल, बेगनास ताल होइन नि, बेगनास ताल यो के ताल नाम बिर्सेँ, ताल बाह्र आई हेर त फेवा ताल साँच्ची यार। हे भगवान् के साह्रो नाम बिर्सेँ क्या मैले तालको, फेवा तालको। सर र अब हामी एकछिन जाँदैछौँ अगाडिसम्म, अब देखिन्छ होला मन्दिर जहाँसम्म लाग्छ। बिस्तारै बिस्तारै एकछिन रमाइलो गर्दै खानासाना पनि खाइसक्यो। अब चाहिँ एकछिन घुम्छौँ, त्यसपछि गएर रुममा होटलमा गएर मजाले सुतिन्छ। अनि हल्का स्विमिङ पनि गर्नुपर्छ जसमा चाहिँ शरीर थाकेर अर्कै भयो कि हिजो रातभरि क्र्याक भयो बसमा चाहिँ त्यति मजा चाहिँ आएन क्या। अनि यहाँ अलिक घाँटी पनि दुखिरह्यो, मजाले गएर सुत्छु आनन्दसँग। त्यसपछि चाहिँ बाँकी कुरो देखाउँछु हजुरहरूलाई।
नि रुम त्यही साइडमा त्यो चोकनिरै छ है, तर चोकनिरै जाओ ल्याउ नि तिमीहरू।
फाइनली गाइस यहाँ चाहिँ हाम्रो एकजना साथी जानुभएको बोट ल्याउन। टक्क लगाएर हामी चाहिँ बोट चढेर जान्छौँ, बोटिङ गर्ने सल्लाह भयो। अब त यसलाई चाहिँ के भन्छ अरे दाइ, यो सिङ्गल गर्नेलाई?
त्यसको उत्तरतिर साइडमा अन्नपूर्ण भान्सा घर छ क्या।
यो स्ट्यान्डअप प्याडल बोट,
यो सिङ्गल गर्ने भन्नु थियो अघि पानी surfing board.
surfing boat, single.
अब Surfing board चाहिँ मिलेन आज, अलिकति ताल मिलेन, शनिबार आएर चाहिँ गर्नुपर्छ त्यो टक्क लगाएर। अनि त्यहाँ त्यस्तै चाहिँ बिच बाटोमा जाएर सर भिडियो बनाउँदै टक्क मजाले रमाइलो गर्नुपर्छ।
यसले हाल्दाखेरि सेफ्टी बेसी हुन्छ तपाईँ।
गाइस फाइनली यहाँ चाहिँ हामी सर जाँदैछौँ फेवा लेकमा मजासँग चिल पारामा। दुईजना चार दुईजना तिनजना दाइहरू आउँदै हुनुहुन्छ, अब दुईजना बाँकी छन् रे। त्यसमा हामी 1 घन्टाको राइड सर जान्छ जस्तो मजाले तालबाराही मन्दिर सर घुमेर। तपाईँ चढ्दा पुरै हल्लिन्छ।
लाग्छ किन भन्ने कि मोटो
के को अरे?
टक्क लगाएर हामी चाहिँ बोटिङ भइरहेछ, दुईजना मस्तसँग बोटिङ। 1 2 3 4 5 जनाले चाहिँ यहाँ रिल्याक्स भइरहेको। चर्बी उहाँसँग पनि चर्बी निकाल्नुपर्छ टक्क लगाएर।
खाऊ, मेरो त चर्बियै छैन, खाएकै छैन।
सही हो, त्यहाँ सरलाई पाल्दैन। टक्क लगाएर यहाँ चाहिँ इन्जोय दामीसँग रमाइलो भइरहेछ। माथि टक्क स्तूपा, व्हाइट स्तूपा, तालबाराही मन्दिर।
त्यतिखेर भनेन त खाना खाइसक्यो भने अहिले आइपुगेर भन्छ।
यहाँ चाहिँ सरहरू मस्तसँग अब
ए हो, धेरै फास्ट कुदाएर नि स्पिड चाहिँ कुद्दैन।
भ्यू पोइन्ट चाहिँ माथि यस्तो दामी देखेर दामी मस्त। ल फाइनल गाइस, अहिले चाहिँ हामी तालबाराही मन्दिरमा आइसक्यौँ। यहाँ चाहिँ मन्दिर बन्दै रहेछ नयाँ डेकोरेसनको साथमा, त्यही भएर मन्दिर बन्द रहेछ। सायद उता उता पूजा हुन्छ, यहाँ चाहिँ हल्का मन्दिर बन्द रहेको अवस्था देख्न सक्नुहुन्छ। परेवाको आवाज नै फरक किसिमको आउँछ क्या, घकोर घकोर गर्दै। सही हो, एकदम दामी रमाइलो भइरहेछ। अब यहाँ चाहिँ देख्नुहुन्छ माछा, थरी थरीका माछा देखिन्थ्यो पहिला, आजकल देखिँदो रहन्छ। सही हो गाइस, टक्क लगाएर यस्तो टक्क ऱ्याफ्टिङ मजाले बोटिङ गर्ने, माछा हेर्ने ठाउँ रे।
माछा छैन खोइ माछा
माछा हेर्ने ठाउँ तर माछा छैन, माछालाई त चारो हाल्नु पऱ्यो नि।
पानी फोहोर
हाम्रो ह्यान्डसम दाजुले फोटो खिच्दै हुनुहुन्छ, यता हेर्नु न, ए यस्तो गर्नु न त्यस्तो। सही हो। यहाँ त दामी तरिकाले मन्दिर बन्दै गरेको अवस्था गाइस, म देखाइदिन्छु हजुरहरूलाई। टक्क कसरी मन्दिर बन्दैछ, यस्तो तरिकाले मन्दिर बन्दैछ ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यो तल खाल्टोमा रहेछ है मन्दिर त। सही हो गाइस, सही हो, मजा आयो हामीलाई। अझै हामी घुम्छौँ हल्कामा क्यामेरा सर हजुर, अझै मजासँग घुम्छौँ मजा। अझै हाम्रो राइड त अझै 40 मिनटको छ बोटिङ गर्ने। टक्कै यहाँ चाहिँ फोटो सेसन चलिरह, परेवा दामीसँग देखिरहेको अवस्था गाइस। सही हो। ल टक्क लगाएर गाइस, अहिले चाहिँ फाइनल्ली हामी मन्दिर घुमिसके अवस्था। सर र दाईहरू चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ, म चाहिँ गएर बसिहाल्छु किनभने यहाँ गर्मी बहुत छ। गर्मीको माहौलमा म धेरै बेर उता बस्न चाहेन, एक्लै यहाँ बस्न चाहेँ। टक्क लगाएर देख्न सक्नुहुन्छ भ्यू, टोटल दामी भ्यू देखिरहेको गाइस, एकदमै रमाइलो भइरहेछ। भ्यू चाहिँ यस्तो छ, टक्क लगाएर अब दाईहरू आउँछ। हाम्रो क्याप्टेन सर चाहिँ त्यहाँ हुनुहुन्छ, हाम्रो गाडीको यो बोटको टक्क लगाएर। त्यो गाइस, यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाँकी भिडियो अन्त देखाउँछु हजुरहरूलाई। टक्क लगाएर keep watching guys, keep supporting. Final guys, अहिले चाहिँ हामी यता झरना हेर्न जाँदैछौँ। पछाडि दाईहरू आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि सर जाँदैछु। जङ्गल चाहिँ लास्टै बाक्लो, यहाँ चाहिँ पाइथन, कोब्रा, त्यसपछि टाइगरहरू पाउँछ अरे यसमा चाहिँ। टक्क लगाएर देउराली खोला। के हो त त्यस्तो, के छ त यहाँ त्यस्तो? चत्तरी उठ्नु भएन झरना। ल झ्याम झ्याम नआइदिनु के। फाइनल गाइस, अहिले चाहिँ हामी टक्क लगाएर होटलबाट निक्लिँदैछौँ। अब सर लिफ्ट सर र यसो बजारतिर घुम्न जाँदैछौँ। टक्क पछाडि विष्णु दाई हुनुहुन्छ, अगाडि चाहिँ पर्वत दाइहरू जानुभयो। चप्पलको लय भन्ने कुरो टक्क हामी चाहिँ सर र दुई भाइ लिफ्टबाट झर्छौँ।
अब त्यहीँ गएर सोध्नु पर्ला।
दाइ लिफ्ट चलाउनु जानुभयो नि
जाउँ।
तल नि खुल्दैन त दाइ यार,
अहिले खुल्ने एकछिन हुन्छ। माथि आउनु।
कि माथि आउनु ला होला नि, तल होला, बल्ल त माथि आउँदैछ।
आउनु भएको छ मान्छे।
सही हो गाइस, टक्क लाएर चाहिँ हामी लिफ्ट चढ्छ। देख्नुहुन्छ अलिअलि मात्रै देखिरहेको माछापुच्छ्रे हिमाल। अनि यहाँ चाहिँ होटल, कुन कुन होटल को को छ थाहा छैन। ल लिफ्ट पनि आइपुग्यो। Open the gate. Guys खतरा छ लिफ्ट त। कहाँ हो?
0।
जिरो
ओ।
जिरो। टक्क लाएर यहाँ चाहिँ अब विष्णु दाइ यता हेर्नु कि, टक्क लगाएर चाहिँ विष्णु दाइ र म चाहिँ जाँदा लिफ्टले तल। ओहो
लास्टमा अब
पुरै हल्लिन्छ त यार, डर त डर लाग्छ यार लिफ्टमा जति हेऱ्यो पनि। टक्क यस्तो जुत्ता ल।
यार, किन माथि आएको यार?
ओए।
तल्लै गइरहेको छ।
ड्रोन नदिनु न त यार, पुरै ड्रोन दिइरहनु भएको तपाईँले फेरि। गाइज, हामी बस्ने होटल चाहिँ यही होटल हो, टक्क देख्न सक्नुहुन्छ बोधी सुट्स भन्ने टक्क लाएर होटल चाहिँ पोखरामा लेक साइडमा अवस्थित छ, स्ट्रिट नम्बर 13मा। टक्क हाम्रो यहाँनिर विष्णु दाई हुनुहुन्छ। कसरी लागेर दाजी?
रमाइलो।
एकदम रमाइलो छैन?
पुल।
साँझ झन् रमाइलो हुनेछ। हामी क्याट वाकतिर जानेछौँ टक्क लाएर गाइज। त्यही हो, अब चाहिँ हामी एकछिन बजारतिर भट्किन जाने रे। अब त्यही हो, यहाँ चाहिँ अर्को the reset अनि रिट्रिट भनेर रहेछ होटल। अब हामी चाहिँ पोखरामा यसो चहल पहल दिँदै मजाले रमाइलो गर्दै जाँदैछौँ। ल फाइनली गाइज, अहिले चाहिँ हामी टक्क लाएर दुई भाइ टक्क लाएर चाहिँ हामी लेक साइडतिर भड्किरहेको अवस्था छ। अब चाहिँ हामी जाँदैछौँ क्याटवाकतिर। टक्क लाएर पछाडि हाम्रो आउँदै हुनुहुन्छ ब्रदरहरू। टक्क लाएर हामी चाहिँ अलि मजाले भ्यूहरू इन्जोय गर्दै हिँड्दैछौँ लेक साइडको छेउछेउमा। पोखरा बजारमा कि जाने स्पामा स्पा गर्न? हँ?
जाने स्पा।
जाने भए जाम।
जाम ल।
जाम जाम, के भन्नुहुन्छ?
जाम।
हँ दाइ, कि जाने स्पा भन्नु है?
स्पा होइन, भोलि क्याटलगमा जाउँ।
जाने भए जाम स्पा टक्क लाएर।
क्याटलगमा जाउँ, क्याटलगमा।
जाउँ त स्पा नजाउँ। यही कहाँ कसले गिफ्ट दियो तपाईँलाई यो?